संरक्षण कोषको अफिस अगाडि सम्पर्क राख्न हुन अनुरोध गर्दछु।
चामुण्डा मन्दिर रथ यात्राको बलि।
भैरव थानमा चढाइदेऊ, भैरव थानमा। उता भैरव थानमा चढाइदेऊ ल बाउ। उता भैरव थानमा। लम्बै नै भिडै खिचेको अगाडि एक सर्टै छ।
चामुण्डा मन्दिर, चामुण्डा भगवती देवीको आज रथयात्रा हुँदैछ। चामुण्डा देवी, महाकाल, गुरुपति गणेशको यो रथयात्रामा आउनुहुने सम्पूर्ण आदरणीय भक्तजनहरूलाई चामुण्डा क्षेत्र विकास तथा संरक्षण कोषद्वारा हार्दिक स्वागत गर्न चाहन्छौँ।
नमस्ते। परापूर्व कालदेखि हाम्रो यस चामुण्डा क्षेत्रमा विगत 2040 सालदेखि यहाँ यसको जात्राको सुरुवात भएको भन्ने कुरा हामीले यस भिडबाट आज यस जात्राबाट हामीले पत्ता लगाएका छौँ। 2040 सालमा यसै ठाउँबाट रथ स्थापना गरी यो जोरपाटीदेखि घुमेर आउने परम्परागत पद्धतिलाई यहाँ मुख्य थापी राखेर आज पनि यस कार्यक्रममा आउनुभएका सम्पूर्ण नमस्ते।
चाहन्छौँ। यस क्रममा प्रहरी,
परापूर्व कालदेखि हाम्रो यस चामुण्डा क्षेत्रमा विगत 2040 सालदेखि यहाँ यसको जात्राको सुरुवात भएको भन्ने कुरा हामीले यस भिडबाट आज यस जात्राबाट हामीले पत्ता लगाएका छौँ। 2040 सालमा यसै ठाउँबाट रथ स्थापना गरी यो जोरपाटीदेखि घुमेर आउने परम्परागत पद्धतिलाई यहाँ मुख्य थापी राखेर आज पनि यस कार्यक्रममा आउनुभएका सम्पूर्ण
।
नङबाट उत्पन्न भएको। यहाँ चाहिँ आस्था चाहिँ धेरै छ। पहिलाको यो आस्थाको हाम्रो हजुरमुवाभन्दा अगाडिको मान्छेहरूले भन्दाखेरिमा हाम्रो गाउँमा बिहे बटुलो हुँदाखेरिमा यहाँ चाहिँ आएर नमस्कार गरेर आँखा चिम्लेको खण्डमा देवीले चाहिँ त्यो जुन चाहिएको सामानहरू दिनुहुन्थ्यो, जस्तै अब खन्कुलाहरू, अब त्यो पाथी, अब के के चाहिन्छ होइन, पकाउने सामानहरू दिनुहुन्थ्यो। दिँदै गर्दाखेरिमा एकजना मान्छेले अलिकति त्यो एउटा सामान छुट्याएछ, पैँ जस्तो नदिएछ, ल्याएन उसले। त्यसपछि चाहिँ अलप भएको। यो देवीको मूर्ति चाहिँ अलिक के छ भने हामीले देख्दाखेरि पनि उल्टो गरेर राखेका छौँ, डाइरेक्ट देख्नु हुँदैन हामीले देख्यौँ भने हाम्रो असुलो हुन्छ हामीलाई। त्यसलाई छोपेर राखेको छ हामीले अहिले। यो साक्षात् देवी हुन्। यहाँ कुनै भाकल गर्नु पनि राम्रो पूर्ति हुन्छ। टाढा टाढाबाट मान्छे आउनुहुन्छ यहाँ। हाम्रो स्थानीय अब नयाँ नयाँ मान्छेलाई थाहा नहुन सक्छ यो कुरा। अझ पनि योभन्दा अझ गहिरेर बुझ्ने हो भने अझ समय लाग्छ। केही यस्तो छ होइन, वास्तविकता छ। अझ यो बनाउँदाखेरिमा यो पार्टी बनाएको चाहिँ यो उसले बनाएको छ। यसरी चाहिँ यो होइन, यो 2003 सालमा बनाएको छ पार्टी।
अहिले अष्टमीको दिन बनाएको, अष्टमीको दिनमा
उनले नै बनाएर यो चाहिँ अब राखेको। यो सत्य नभए हामी किन गर्थ्यौँ र नि? त्यो शमशेर भन्ने त ठुला हुन् नि पहिला होइन, बङ्गाला बनाइदिएर पार्टी पनि बनाइदिनु भएको छ। यहाँ बाबा हुनुहुन्थ्यो पहिला होइन, अब उनीहरू बित्नुभयो, अहिले अर्को बाबा हुनुहुन्छ। अहिले जो सक्छ जसले त्यो दिन्छ, त्यही चढ्छ, त्यही खान्छौँ।
यो कति सालदेखि यो रथ लागु?
39 सालदेखि लागु भएको यो पञ्चायत कालदेखि नै हो।
39 सालदेखि रथ
हाम्रो यो बागमतीको पुलको काठ त्यहाँ थियो, त्यहाँबाट लिएर आएर हामीले चाहिँ काठलाई चाहिँ चिरा चिरा गऱ्यौँ, चिरा चिरा गऱ्यौँ होइन। अनि त्यहाँबाट हामी सुरु गरेको करिब 2 महिना जति बढी, अझ बढी लाग्यो।
यो रथ चाहिँ हजुरहरूले अनि कताबाट घुमाएर, कता घुमाएर कताबाट ल्याउनुहुन्छ?
यो अहिले
कता गएर गर्नुहुन्छ?
हामी चाहिँ
यहाँबाट सुरु भएर
महाकाल, हामी यहाँ अहिले यो मन्दिरलाई घुमाउँछौँ तिनचोटि। यो मन्दिरलाई तिनचोटि परिक्रमा गरेपछि हामी गणेशको मन्दिरको बाटो भएर जान्छौँ, अनि महाकाल जान्छौँ, महाकालबाट हामी आरुबारी जान्छौँ, आरुबारी रिटर्न भएर हामी बेसी गाउँ जान्छौँ, बेसी गाउँबाट हामी
यो रथ यहीँ ल्याएर फेरि राख्ने?
फेरि राख्ने।
यो सधैँभरि यहीँ रहने रथ हो?
यो रथ यहीँ रहने हो।
देवीको यो हजुरहरूले बोक्नु भएको देवीको
देवीको र गणेशको रथ यहीँ रहन्छ, भैरवको रथ चाहिँ भैरव मन्दिरमा रहन्छ आरुबारीमा।
ए, आरुबारीमा भैरव मन्दिर।
भैरवको मन्दिर उहीँ रहन्छ, देवीको चाहिँ गणेशको चाहिँ यहीँ रहन्छ। यहाँ भवन छ, त्यो भवनको मुनि रहन्छ।
यो अहिले एक वर्षमा एकचोटि मात्र हो कि यो अघि पनि गर्छ?
यो अहिपछि कहिले पनि हुँदैन, वर्षको एकचोटि मात्रै हुन्छ। जुन आजको दिनमै हुन्छ, अष्टमीको दिनै हुन्छ यो। अष्टमी दिनै हुन्छ। यो चाहिँ हाम्रो अब यो
यो दिनलाई किन विशेष मनाउनु भएको होला?
विशेष चाहिँ हाम्रो पञ्चायत कालमै चाहिँ यो चाहिँ एउटा मिटिङ भएको थियो, गाउँ स्तरीय मिटिङ। त्यसमा चाहिँ हाम्रो कुनै पनि चाडपर्व राम्रो खालको, उचित खालको सबैलाई हुने, यो गाउँलाई पनि हुने, देवीको ठुलो मन्दिर भएको हुनाले यहाँबाट चाहिँ हामी सुरु गरौँ अब रथको यात्रा सबै दिन। त्यो दिन सबैजना इष्टमित्र, आफ्नो नसनाता सब बोलाएर होइन, भोज भतेर अथवा चाहिँ पूजाआजासहित भोज भतेर गरेर यसलाई चाहिँ मनाउने भन्ने कुरा चाहिँ त्यहाँ डिसिजन भएको थियो हाम्रो बोर्डमा।
यो हजुरहरूले अब यो भोजको कार्यक्रम पनि
गर्नुहुन्छ। हामी अहिले रथ घुमेर आएर हामी मन्दिरमा रथ बिसाएर विसर्जन गर्छौँ अनि हामी खुवाउँछौँ खानेकुरा प्रसादहरू जति छ त्यो सबैलाई बाँडेर हामी खुवाउँछौँ। अब अहिले चाहिँ अब अहिलेसम्मलाई चाहिँ हामी चाहिँ सबैलाई खुवाउँछौँ, बच्चा बुढापाका, हाम्रो प्रहरी दाईहरू, आर्मीहरू हुनुहुन्छ, भुपूहरू हुनुहुन्छ, बुढाबुढी सबैलाई खुवाउँछौँ हामी।
यो सत्कार यो चाहिँ अहिले बाहुन चाहिँ नेवारलेहरू मात्रै गर्ने कि बाहुन छेत्री सबै जातिले गर्ने हो?
होइन, सबै जातिले।
सबै जाति।
सबै जाति। यो यहाँ कुनै छुट्टिँदैन, जाति विशेष कुनै पनि छुट्टिँदैन, यहाँ केही पनि हुँदैन। हामी मिट पनि अब छुट्याएर बनाउँछौँ। हामी अब अर्को छुट्टै छुट्टै प्याक हुन्छ हाम्रो मिटहरू पनि, खानेलाई त्यही दिन्छौँ, नखानेलाई हामी दिँदैनौँ। अब हाम्रो चाहिँ के भने जो मिल्छ, जो दान आउँछ त्यो खुवाउँछौँ। जो जति
यो रथ बोक्दाखेरि कतिको धर्मको कुरा छ यहाँ, होइन? यो बोक्दाखेरि धर्म हुने हो कि आफूले भगवान्लाई बोकेको छ भनेर आफूलाई प्रोत्साहन हुने हो कि खास के हो?
अब हाम्रो गाउँमा यो जोरपाटी अब पहिला यो क्षेत्रमा रोगब्याधी यताउता नहोस्, पनि रोगब्याधी नलागोस्, सबैलाई सुख शान्ति होस्, मनमा चाहिँ सान्त्वना दिन्छन् देवीले भनेर हामीले यो कार्यक्रम गरेको। त्यसपछि चाहिँ हाम्रो यहाँ त्यस्तो खालको घटनाहरू कुनै पनि भएको छैन। चोरी निगरानीहरू, कसैसँग मान्छे मर्ने, विपत्ति लाग्ने, झुन्डेर मर्ने यताउता केही पनि हुँदैन। मन्दिरको लागि चाहिँ हामी यस्तो आस्था छौँ कि यहाँ वरिपरिका सबै आउँछन्। करिब करिब यहाँ देवीको मन्दिरहरू अरू पनि छन्, तर सबभन्दा ठुलो र देवी नै ठुलो देवीको मन्दिर पहिलादेखि नै यही हो, यो चामुण्डा देवीको मन्दिर। अरू पनि छन्, धेरै छन्, शिवको मन्दिरहरू छन्, देवीको मन्दिर छन्। हामी यो रथलाई घुमाउँछौँ, अब हामी ठाउँ ठाउँमा पुऱ्याउँछौँ यसलाई। अब त्यहाँ चाहिँ अब यो धर्ममा आस्था भएका मान्छेहरू आउनुहुन्छ, प्रसादहरू दिनुहुन्छ हामीलाई, अरूलाई बाँड्नुहुन्छ, नाचगान गर्नुहुन्छ। त्यसो चाहिँ उनीहरूको श्रद्धा जुन चल्छ त्यहाँ पुगेर हामी फर्किन्छौँ त्यहाँबाट। अनि सत्य देवी हुन्,
आस्था।
आस्था हाम्रो।
हाम्रो रथयात्रा सुरु हुन गइसकेको छ। रथ चलिसकेको छ। रथ चलिसकेको छ।
अब यसपछिबाट चाहिँ हामीले यो रथलाई आरुबारी हुँदै बेसीगाउँ झार्दै जरपाटीतिर लिएर आउँछौँ। कृपया प्रतीक्षा गर्छौँ।
यो रथयात्रा घुमाएर तपाईँहरूले यत्रो घुमाएर यो मन्दिरमा ल्याउनु भएको छ। यो मन्दिरमा ल्याउनुको विशेषता, यो चाडपर्वमा यहाँ हुने क्रियाकलापहरूको बारेमा के भन्नु?
अब यो रथयात्रा कार्यक्रम चाहिँ हाम्रो 2045 सालदेखि सुरु भएको। अनि हाम्रो यस क्षेत्रभित्र रहेका, जोरपाटी क्षेत्रभित्र रहेका मन्दिरहरूमा चाहिँ हामीले यो चाहिँ चौधरा टाँगेर मन्दिर मन्दिरमा रथ लगाएर त्यहाँ विश्राम गर्ने कार्यक्रम थियो। र यो सुरुवातको बेलामा चाहिँ हाम्रो यो जोरपाटी एरियाभरि सबै कभर गर्थ्यो, दक्षिण ढोकासम्म जान्थ्यो हाम्रो यो। तर अहिले चाहिँ अब यो मान्छे पनि अलिक कमी भयो र बाटोघाटो पनि अलिक अप्ठ्यारो किसिमको भएको हुनाले अहिले हामीले चाहिँ यहाँ यो सिद्धेश्वरमा, अर्बोदेश्वरमा र 3 वर्ष अगाडि तल सर्वेश्वर मन्दिरमा पनि राख्ने व्यवस्था गरेका छौँ। र यो हाम्रो यो यस जोरपाटी क्षेत्रभित्र रहेका मन्दिरहरूमा चाहिँ यो राख्ने व्यवस्था हाम्रो पहिलेदेखि नै सुरु भएको।
भनेपछि तपाईँहरूको चाहिँ यो अब रथ बोकेर आउने जुन भक्तजनहरू हुनुहुन्छ यहाँ, उहाँहरूको लागि एउटा विश्राम स्थल र हाम्रो यो सिद्धेश्वर, हाम्रो यो गणेश, यिनै भगवान्हरूको लागि
हजुर हजुर, हो हो। अब यो रथ विश्रामको लागि पनि के सिस्टम छ भने तपाईँको यो जहाँ पायो त्यहाँ रथ राख्ने मिल्दैन। हाम्रो यो देवी भैरव र गणेशको रथ चाहिँ एउटा जहाँ यो चौधर राखेको ठाउँ छ त्यहीँ मात्र राख्ने मिल्ने र त्यो बोक्दा बोक्दा अलिकति यो हेभी खालको रथ छ हाम्रो, अन्तको रथ हेरिकन त्यो विश्राम पनि होस् र हाम्रो क्षेत्रलाई समेटोस् भनेर हामीले यो विषयमा गरेका।
यो चाहिँ हाम्रो चामुण्डा मन्दिर हो। लाइक यो इस्टाब्लिस भएको चाहिँ सतीदेवीको नि एउटा पीठ यसमा झरेको हुनाले यसमा चाहिँ स्थापित भएको मन्दिर हो। अनि यो चाहिँ हाम्रो अहिले चलिरहेको चाहिँ रथयात्रा हो, चामुण्डा रथयात्रा। यहाँनिर तिनवटा मन्दिरको यो रथयात्रा हुन्छ, एउटा भैरवको एउटा गणेश स्थानको अनि एउटा यहाँ। अनि यो चाहिँ हाम्रो परम्परा हो।
चैते दसैँको बारेमा नि केही बोलिदिनु।
अब यो कस्तो चैते दसैँ भन्दाखेरि पहिले चाहिँ नि हामीले चाहिँ नि चैते दसैँलाई चाहिँ नि ठुलो दसैँ मनाउँदै आएको। अनि पछि गएर चाहिँ नि चैते दसैँमा चाहिँ ठुलो दसैँ मनाउँदाखेरि गर्मीले अब दसैँमा मासु काटेपछि मासुहरू बिग्रिने भएर यो चाहिँ नि रावणलाई चाहिँ नि रामले मारेर चाहिँ नि मनाउँदै आएको चाहिँ नि चैते दसैँ रहेछ होइन। अब त्यसलाई चाहिँ नि दुर्गाले चाहिँ नि थापना गरेर पछि सरेको चाहिँ दसैँ हाम्रो असोजमा हो। हामीले मनाउँदै आएको चाहिँ पहिलेको सुरुको दसैँ चाहिँ यही चैते दसैँ रहेछ र पछि गएर सरेर चाहिँ नि यो चाहिँ नि असोजमा चाहिँ नि नवदुर्गा चाहिँ नि दसैँ मनाउँदै आएको, त्यति नै हो।
मन्दिर प्राङ्गणमा अहिले भर्खरै पाँच पाँचवटा बलिहरू, पशु बलि दियो, त्यो के लाग्छ तपाईँलाई त्यसको बारेमा, पशु बलिको बारेमा चाहिँ के भन्नुहुन्छ?
अब यस्तो हो नि त, अब खास अब यो बलि भन्ने कुरा चाहिँ नि अब हामीलाई पनि थाहा नभएको कुरा हो होइन। मलाई नि अब खास कसैलाई बलि दिएर चाहिँ नि त्यो माथि जान्छ भन्ने चाहिँ नि होइन होइन। अब यो 48 सालबाट सुरु भएको, त्यसलाई चाहिँ नि निरन्तरता त्यो कोषले दिँदै आएको हो, त्यही नै हो, त्यति नै हो।
धन्यवाद यतिकै। चामुण्डा मन्दिरमा अहिले भइरहेको रथ यात्राको बारेमा चाहिँ केही बुझाइदिनु।
यो रथयात्रा चाहिँ नि हाम्रो चाहिँ नि 2041 सालदेखि चाहिँ नि सुरु भएको हो। त्यहाँभन्दा अगाडि चाहिँ नि रथ सञ्चालन गर्ने चाहिँ नि थिएन। जब त्यो 39 सालमा चाहिँ नि बागमतीमा पुल भत्किँदाखेरि त्यहाँको काठ ल्याएर हामीले रथ बनाएर एउटा चाहिँ नि कृष्णप्रसाद घिमिरेले बनाइदिनु भएको, एउटा श्रीकृष्ण रायमाझीले बनाइदिएदेखि त्यो बेलादेखि चाहिँ नि रथयात्रा सञ्चालन गरिँदै आएको हो। र यो पञ्चबली भन्ने चाहिँ नि यो मन्दिरमा दिने चाहिँ नि त्यो थिएन, एउटा बोका मात्रै बलि दिने थियो। पछि आएर 2048 सालमा चाहिँ नि हाम्रो मुकुन्द बरालले चाहिँ नि एउटा राँगो चाहिँ नि यहाँ ल्याएर दिएदेखि त्यो बेलादेखि चाहिँ नि पञ्चबली दिँदै चाहिँ नि सञ्चालन भएर आएको चाहिँ नि रथयात्रा हो। अब यसमा चाहिँ नि अब पहिलेका यो सुरुवात गर्नेहरू चाहिँ नि अब गोविन्द प्रसाद घिमिरे, पशुपति घिमिरे, मुकुन्द घिमिरे, कोमल लामिछाने, अच्युत बराल, यिनीहरूबाट चाहिँ नि हाम्रो बाबाज्यूहरूबाट विविधबाट चाहिँ नि सञ्चालन हुँदै आएको हो। अनि यसैलाई हामीले चाहिँ नि निरन्तर प्राथमिकता दिँदै चाहिँ नि सञ्चालन गर्दै आएका छौँ। म चाहिँ यो कोषको चाहिँ नि सदस्य भएको नाताले चाहिँ यति नै मात्रै बोल्न चाहन्छु। धन्यवाद।
अनि यो अब देवीको मन्दिर अगाडि
यो भनेको परापूर्वकालदेखि मान्दै आएको हाम्रो चाड हो। हिजो परापूर्वकालमा यो चाडमा के भन्दाखेरि यो जुन चैते दसैँ मानेको छ नि, त्यो चैते दसैँ भनेको पहिला पहिला मुख्य दसैँ मानि यो थियो। तर यो हावाहुरी सबैले गरेर जुन यो समय परिवर्तन भयो, यसलाई चाहिँ हामीले निरन्तर दिइरहेका छौँ। यो रथयात्रा चाहिँ हाम्रो लगातार 33 वर्ष अगाडिदेखि गरिराखेको हुनाले यसलाई अहिले पनि पछिसम्म निरन्तर हुनेछ।
अनि तपाईँले यहाँ अब भइरहेको यो देवी देवताको नाममा यहाँ रथको अगाडि भर्खरै बलि दिने प्रोग्राम पनि सकियो होइन, यसको बारेमा चाहिँ के भन्नुहुन्छ, बलिको बारेमा चाहिँ?
यो बलि भनेको चामुण्डा मन्दिरलाई होइन कि भैरव मन्दिरलाई, जुन भैरव मन्दिर तपाईँ हामीले मान्दै आइरहेको छ, उसले बलि खानेलाई उसलाई दिइराखेका हो। खासै पनि अहिले यो ठाउँमा त दिनु नपऱ्यो, त्यहाँ जुन भैरवको थानमा दिनुपर्ने हो। तर यो किनभने हिजोका पुर्खाहरूले नै यसैले अनुसरण गर्दै गएपछि अहिले पनि यही भइरहेको छ। Thank you, धन्यवाद।
चैते दसैँको बारेमा आज अब
अब चैते दसैँको विषयमा चाहिँ के छ भन्दाखेरि पहिला पहिला अब हामीले हामीलाई थाहा छैन त्यो कुरा। यही चैते दसैँलाई नै ठुलो दसैँको रूपमा मनाउने चलन रहेछ हाम्रो नेपालमा पहिला। तर पछि बिस्तारै यो चाहिँ समय अनुकूल नभएर यो चाहिँ अब यो गर्मी समय नै हुनुभयो, त्यो अब काटमार हुन्छ, मासुहरू चाहिँ अपत हुने हिसाबले अनि चैते दसैँ असोजतिर सारेको भन्ने कथन छ। र यसलाई पनि हामीले चाहिँ त्यो चैते दसैँलाई उ गर्ने हिसाबले सानो रूपमा पनि मनाउँदै आइरहेको हामीलाई।
अनि तपाईँले यहाँ देवी देवताको नाममा हुने पशु बलिको लागि चाहिँ ट्रस्टले के के धारणा राख्नु?
यहाँ बलि दिने गरे रहेछ। हामीले चाहिँ पछि बलि नदिने भनेर हामीले पनि उ गरेका हौँ। अब कोही मान्छे दिने कोही मान्छे नदिने भएको हुनाले देवीको मन्दिरमा बलि नचढाउँ, हामी छुट्टै बनाउने भैरवको मन्दिरमा यहाँ मुनिबाट चाहिँ हामीले भैरवको मन्दिर हामी यहाँ बलि रोकाउट छ। अब अहिले हाम्रो पञ्चबलि भने एक वर्षमा दिने, यो देवीको पञ्चबलि पनि एक वर्षमा दिने, अरू दिँदैनौँ हामी यहाँ। अरू सरदारले ल्याउने मान्छेहरू भैरवको मन्दिरमा गएर बलि दिन्छन्, त्यहाँ देवीमा बलि दिँदैनन्। अब बन्द छ अहिले।
जति यहाँ आइपुग्छ पञ्चबलि, यो पाँचवटा पञ्चबलि चाहिँ यहाँको रथको अगाडि
रथलाई।
अरू चाहिँ बाँकी चाहिँ
उहाँ अरू बलि चाहिँ उहीँ दिने, यो पञ्चबलि चाहिँ यहीँ दिने, रथमै दिने गरेको छ पहिलादेखि। जुन बेला चलन भयो त्यहाँदेखि नै एक वर्ष दिएनन्, त्यसपछि चाहिँ हामीले चाहिँ यहाँ दिने गरेको।